साउन महिनाको 25 गतेबाट 7 राशिहरू मालामाल बन्दैछन्, धनको वर्षा हुँदैछ। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। देश विदेशमा छरिएर रहने सम्पूर्ण साथीहरूलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना, राहु समाप्तिको धेरै धेरै शुभकामना, केतुको अनावश्यक झमेलाको समाप्तिको धेरै धेरै शुभकामना। जीवनमा हुने दुःख कष्ट, अनावश्यक तनाव, हानि अब छुट्दैछ, त्यसको पनि हजुरलाई धेरै धेरै शुभकामना छ। यो भिडियो बनाउँदै गर्दा म पनि धेरै हर्षित भएको छु, किनकि मेरो पनि जीवनमा, आफ्नै जीवनमा पनि कहिले घाटा कहिले नाफा, कहिले सुख कहिले दुःख, यस्तै त हो जिन्दगानी, सबैको जीवनमा हुन्छ। तर यो भिडियो बनाउँदै गर्दा मलाई पनि खुसीको अनुभव भएको छ। त्यसैले गर्दा यो भिडियोलाई जरुर एक लाइक गरिदिनुहोस्, एक लाइक गरिदिनुहोस्, किनकि हजुरको पनि नाग पञ्चमीको कृपाले अवश्य पनि भाग्य चम्किन सक्छ। यो अत्याधिक महत्त्वपूर्ण चिज र एउटा खुसीको खबर पनि हो। र भिडियोलाई वाट्सएपमा, भाइबरमा, फेसबुकमा जहाँ तै सेयर गर्नुहोस्, किनकि 7 राशिका लागि अत्याधिक खुसीको खबर मिलेको छ। सबै राशिलाई त भन्न सक्दिनँ, केही न केही फाइदा मिल्ला, तर 7 राशिका लागि त समयको साथ मिल्दैछ, आर्थिक समृद्धिको योग बनिरहेको छ। यस्तो सुनिरहँदा धेरै व्यक्तिहरूको कञ्चट तात्न सक्छ, दिमाग तात्न सक्छ। गुरुदेव, हजुरले राशिबाट व्यक्तिलाई मालामाल कसरी भन्न सक्नुहुन्छ भनेर धेरैले कमेन्ट पनि नराम्रो गरिसक्नु भएको होला, गर्न पनि सक्नुहुन्छ, गरिरहेको पनि हो। तर के कुरा बुझ्नुहोस् भन्दा नाग पञ्चमी भनेको राहु र केतुको पूजन हो। हजुरको कुण्डलीमा यदि राहु र केतु नराम्रो छ भने हजुरलाई त नराम्रो हुने हो नि। यदि हजुरले नाग पञ्चमीको दिनमा थोरै पनि उपासना गर्नुहुन्छ, राहु र केतुका लागि केही न केही गर्नुहुन्छ भने त हजुरलाई राहु र केतुको कृपा अद्भुत रहनेछ नै। गर्नु भएन भने पनि थोरै धेरै मात्रामा लाभ अवश्य पनि मिल्छ। जसरी एउटा अपराधीलाई राष्ट्रपतिले क्षमा गरिरहेका हुन्छन्, हजुरलाई थाहा छ राष्ट्रपतिले यो 10 वर्षको कैदी जीवन थियो, 5 वर्षमै उम्काए भन्ने न्युज सुन्नु भएको छ। त्यसै प्रकारबाट यदि भगवान पनि खुसी हुनुभयो भने हजुरका हरेक पापहरूलाई एक सेकेन्डमा हरण गर्न सक्नुहुन्छ, पापबाट मुक्ति गराउन सक्नुहुन्छ। त्यो भगवानको हातमा छ। त्यसका लागि के गर्नु पर्यो? भगवानलाई रुझाउनु पर्यो। रुझाउनका लागि के गर्नु पर्यो? 25 गतेको दिन रुद्राभिषेक गर्नु पर्यो, नागको लागि विधिवत पूजा गर्नु पर्यो, टाढा छौँ भने पनि नागलाई प्रणाम गर्नु पर्यो, अहिले पूजन गर्न सकिन्न भने पनि नाग देवताद्वारा क्षमा माग्नु पर्यो। प्रभु, हामीले हजुरको पूजा गर्न सक्दैनौँ, हजुर भोलेनाथको गहना हुनुहुन्छ, हजुरको निकै प्रिय भोलेनाथ हुनुहुन्छ, भोलेनाथको पनि हजुर प्रिय हुनुहुन्छ, कुनै पनि दुःख कष्ट नदिनुहोला। मलाई पनि राहु केतु र अनावश्यक झमेलाबाट सधैँभरि टाटा बाई बाई गराइदिनु होला भनेर प्रार्थना गर्न त सकिन्छ नि। गर्ने बेलामा केही नगर्ने, मेहनत पनि नगर्ने, ओछ्यानमा सुतिरहने, 8 बजे उठ्ने, मुख धुने, बल्ल एक थाल खाने, अनि दिनभरि कसलाई कसको के बिगार्न पाइन्छ, कसको कुरा काट्न पाइन्छ भनेर लागिसकेपछि भिडियो हेर्ने, भिडियो बनाएका मान्छेलाई अनावश्यक कमेन्टमा गाली गर्ने, अनि कसरी कसरी हुन्छ राम्रो? बरु अरूलाई गाली गर्ने समय बरु थोरै आफूले पनि युट्युबमा भिडियोहरू बनाउनुहोस्, अपलोड गर्नुहोस्, सामाजिक सञ्जालमा टिकटक होला, हरेक ठाउँ छ, त्यहाँ गर्नुहोस्, एउटा राम्रा राम्रा चिजहरू ल्याउनुहोस्, अरूलाई इन्जोय गराउनुहोस्। त्यस्तै कमेन्ट हजुरका लागि अरूले पनि लेख्ने एउटा वातावरण सिर्जना गर्नुहोस्। अरूको भिडियोमा गएर अनावश्यक कमेन्ट गरेर के फाइदा छ? त्यही भएर एकपटक मेरो कमेन्टमा जय भोलेनाथ भनेर लेखिदिनुहोस्। जसले लेख्नुहुन्छ उहाँलाई भोलेनाथको कृपा अवश्य पनि मिल्दैछ। र गुरुदेवले अनावश्यक कुरा अलि धेरै गर्नुहुन्छ भनेर हजुरहरूले भन्नुहुन्छ। के हुन्छ त भन्दा हामीहरू आजकल टिकटकको भिडियो हेरेर, सर्ट भिडियो हेरेर हामीलाई छिटो चाहिएको छ, हामीलाई धैर्यता त छैन। हुन त मैले 24 घन्टाको भिडियो बनाएर हजुरले 24 घन्टा हेरे पनि हजुरको समय बर्बाद त हुने होइन, धेरैजनाको, कसै कसैको मात्र हुन्छ जो सत्य काममा हुनुहुन्छ, नत्र भने त हजुरले अहिले मेरो भिडियो हेर्नुहुन्छ, अहिले पछि अर्काको हेर्नुहुन्छ, त्यो 24 घन्टा त्यसै गरेर नै जाने हो। एउटाकामा खराब कमेन्ट लेख्नुहुन्छ, अर्काकोमा खराब खराब कमेन्ट लेख्नुहुन्छ, र जसले खराब कमेन्ट लेख्नुहुन्छ उहाँको दिमाग पनि खराब हुन्छ, उहाँको भविष्य पनि खराब हुन्छ।
त्यसैले गर्दा राम्रो चिज सोचौँ, राम्रो व्यवहार गरौँ, राम्रो तरिकाले अगाडि बढौँ। यही नै म सबैलाई एउटा शुभकामना पनि दिन चाहन्छु यही भिडियो मार्फत। र अबको समयमा 25 गतेबाट नाग पञ्चमीको कृपा 7 राशिलाई अद्भुत मिल्दैछ। मैले यसभन्दा पहिला पनि भिडियो बनाएको थिएँ, त्यो भिडियोमा धेरै कमेन्टहरू आएका थिए, त्यो कारणले गर्दा अझै प्रष्टसँग बुझाएर भिडियो बनाइदिउँ भन्ने थियो। किनकि राहु र केतुको अद्भुत कृपा मिल्ने दिन हो यस दिन, अरू केही पनि होइन। राहु र केतुको अद्भुत कृपा मिल्छ। जब राहु र केतुको कृपा मिल्नु भनेको अकस्मात रूपमा करोडपति बनाउनु हो। हजुरलाई अकस्मात रूपमा करोडपति बनाउने क्षमता राहु र केतुले मात्र राख्न सक्छ। हजुर जेल जान पर्ने व्यक्ति हो र पनि जेल नजान सक्ने राहु र केतुले मात्रै बनाउन सक्छ। यदि राहु र केतु खराब छ भने गल्ती नगरिकन पनि जेलतिर जानुपर्ने हुन सक्छ। त्यही भएर राहु र केतुलाई खुस पार्नुहोस्, घरमा नागदेवताको पूजा गर्नुहोस्, नाग टाँस्नुहोस्, टाढा हुनुहुन्छ भने प्रार्थना भए पनि गर्नुहोस्। श्री गुरुदेवले पनि नाग पञ्चमीको विशेष अवसर पारेर नाग देवताको पूजन, रुद्री पूजाहरू, रुद्राभिषेकको कार्यक्रम राख्नु भएको छ। बरु यतातिर जोइन हुनुहोस्, वाट्सएप र भाइबरमा नाम र गोत्रहरू दिनुहोस्, आफूले जे सकिन्छ त्यही सपोर्ट गर्नुहोस्। सकिन्छ धनले, सकिन्छ मनले, त्यो पनि सकिँदैन भने एउटा मिठो बोल्न त सकिन्छ, बाणीले भए पनि सेवा गर्नुहोला। अरू कुरा केही भन्नु नै छैन हजुरलाई, किनकि हजुर भगवान हुनुहुन्छ मेरा लागि। र विशेष तरिकाले अब राशिकै बारेमा कुरा गरौँ। जो नाग पञ्चमीको दिनबाट मालामाल बन्न सक्ने राशिहरू चाहिँ 7 राशि छन्। ती राशिहरूको म सरासर नाम भन्नेछु। पहिलो राशि रहनेछ मेष राशिलाई नै निकै लाभ रहेको छ, आर्थिक समृद्धिको योग हजुरका लागि बनिरहेको छ। सिंह राशिलाई पनि निकै राम्रो बनेको छ, धनको लाभ हुँदैछ, रिस कम हुँदैछ, आवेग कम हुँदैछ। समयले पहिला धोका दिएको थियो नि, त्यहाँबाट सिकेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले गर्दा पनि हजुरका लागि सुनमा सुगन्ध। अर्को भनेको वृष राशिलाई पनि निकै राम्रो छ। वृष राशिका लागि पनि समृद्धि र अकस्मात रूपमा धन प्राप्तिको सम्भावना तीव्र गतिमा बनिरहेको छ। अर्को राशि मकर, मकरलाई पनि छप्पड फारेर समयले दिँदैछ, लाभै लाभको समय रहेको छ। यति हो कि धैर्यता नगुमाउनु, प्रभुको आस्थामा मन राख्नु। यदि हजुरको प्रभुप्रतिको चिन्तन छैन, आस्था छैन, भगवानलाई नै गाली गर्नुभएको छ भने ए भगवान त रहेनछन्, ईश्वर भनेका यस्तै रहेछन् भन्नुभयो भने हजुरलाई निकै कठिन छ। त्यसैले गर्दा ईश्वरीय शक्ति प्राप्ति गरेर अगाडि बढ्ने समय हो हजुरका लागि। त्यसैले गर्दा हजुरले पनि केही समय भगवानका लागि दिनुहोला, हजुरको सफलतालाई कसैले पनि रोक्न सक्दैन। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि पनि लाभै लाभको समय छ। हजुरका लागि आर्थिक समृद्धिको योग बनिरहेको छ, धनको योग बनिरहेको छ, प्रेमको योग बनिरहेको छ। लेनदेनका जो विवाद थिए अब सधैँका लागि हटेर जाँदैछन्। अब हजुरलाई एउटा अकस्मात रूपमा कृपा प्राप्ति हुँदैछ। र अर्को राशि रहनेछ हजुरका लागि कन्या राशि। 81 सालको ब्रान्डेड राशि कन्या राशि। 81 सालमा सबैभन्दा राम्रो राशि कुनै राशि थियो भने त्यो कन्या राशि हो। त्यसैले गर्दा यो समयमा त नचम्किने भन्ने कुरा छैन, राम्रो छ। यदि हजुरहरू 81 सालमा पनि सफल हुन सक्नु भएन भने हजुर नै गलत हुनुहुन्छ, हजुरको काम गलत छ, हजुरको सोचाइ गलत छ, हजुरले कसैले अन्याय गर्नु भएको छ र भोग्नु भएको छ भन्ने कुरा मात्रै रहन्छ, नत्र राम्रो समय छ। अर्को अन्तिम राशि वृश्चिक राशिलाई पनि लाभै लाभको समय छ। धर्म कर्मप्रति अलि धेरै विश्वास राख्नु, धर्म कर्मप्रति अलि धेरै टाढिएको जस्तो, त्यहाँबाट चाहिँ निस्किने प्रयास गरे जस्तो, सत्यताबाट थोरै निस्किएर असत्यतिर घोप्टिन खोजे जस्तो समय रहेको छ। फेरि घोप्टिनु नै होला, त्यही भएर अलि धेरै ध्यान दिएर अगाडि बढ्नुहोला र हजुरले सत्य काम गरेर अगाडि बढ्नुहोस्। र अन्य राशिहरूले पनि राम्रो गर्नका लागि रुद्राभिषेक गर्नुहोस्, हैन, सर्पहरू बनाउनुहोस्, आफै बनाए पनि हुन्छ, धारहरू दिनुहोस्, दुध धारहरू दिनुहोस्, नाग देवताको चित्र घरमा टाँस्नुहोस्, सधैँभरि रक्षा हुन्छ, नागदेवको कृपा हुन्छ, कुलपितृहरूको सधैँभरि आशीर्वाद हुन्छ, सर्पबाट हुने हानिहरूबाट हजुर बच्नुहुन्छ, बाली नालीहरूको संरक्षण हुन्छ र स्वयं भगवानको कृपा पनि, भोलेनाथको कृपा पनि हजुरका लागि हुनेछ भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।